छुने हो त नि। अब यसलाई छुने भन्दै भन्दैनन्। अब यस्तो गर्ने यसलाई छुनु पर्यो हातले। यो डटी हो, कहाँ छुनु पर्छ त अनि?
भनेपछि बाहुनहरू धेरै आउँछन् तपाईँकोमा?
मटन भन्दा धेरै राम्रो हो के हो। अब मटन भन्दा पनि राम्रो भएन भने बाहुनहरूले किन खायो त? मेरोमा 30% त बाहुनै छ।
हुन्छ फेरि?
छुट्टै हुन्छ, टक्क लेमन हालेर चटायो नि त है। यसलाई यसरी होइन,
खानै नपाए जसरी खाएर आज घिसिङले भन्ला नि फेरि।
यो बिजनेस प्रमोट हो क्या, प्रमोट। यसरी अब लिभिङमा बसिरहेको हो अहिलेको केटाकेटीहरू होइन, अनि भोलि ल्वात्तै ब्रेकअप भइदियो भने त के फोटो हालेर के अर्थ भयो त?
नि त।
त्यो कम बढी भन्ने हुँदै हुँदैन नि। अब यो एउटा ब्यालेन्स भन्ने चिज छ नि। अब सधैँ अब तपाईँको नुनकै साटो के अरे मसलाको साटो नुन हाल्यो भने त बढी हुने त हो। यो हेर्नु
कहिले काहीँ घटी हुनुपर्छ, नुन नपुगेको हुनसक्छ, त्यस्तो हुँदैन।
नपुग्यो भने अचारमा ब्यालेन्स मिलाउने हो। हेर्नु
भनेपछि काँचो पनि तपाईँले खानुहुन्छ कि क्या हो?
काँचो त कहाँ खान मिल्छ त्यहाँदेखि पोल।
खास मिल्ने चाहिँ के हो यसको साथी तपाईँले ठ्याक्कै भन्नु?
यसको साथु दारू हो।
दारू हो। दारूमा के तुम्बा हो कि?
दारूमा अब तुम्बा त तुम्बा पनि छ हाम्रोमा होइन। अब यो चाहिँ रेडी भइसकेको छ, 3 भाँडा रेडी भयो।
आज बेचिसक्नुहुन्छ यो सबै?
यो आज बेच्छु, अब सकिन्छ छैन, अब व्यापार हो, अब हेरौँ।
यो दारूमा के हो, के पाइन्छ लोकल त तपाईँकोमा? त्यही तुङ्गादेखि
लोकल पनि रामेछापको लोकल आइरक पनि पाइयो, एकदमै आइरक, अनि छ्याङ पनि पाइयो।
आएर
अनि तुम्बा त झन् अब रामेछाप दोर्मा सैलुङ गाउँपालिकाको चिसो मौसममा हुर्केको तुम्बा पनि पाइयो, मात्र 250 तुम्बामा।
कोदोको स्पेसल।
तुम्बा मिठो भएन भने पैसा फिर्ता, अनि त्यो सेकेन्ड पैसा फिर्ता।
अनि सेकुवा मिठो भएन भने पैसा फिर्ता?
फिर्ता।
अरे यो हो नि त ल।
अब यो अब लास्ट बाँकी छ।
तपाईँले चाहिँ कतिसम्म खानु भएको छ?
यो म त सक्दैन, 2-3 पिस खान्छु, त्यति खान सक्दैन, त्यस्तो धेरै खासै।
2-3 पिस भन्दा सकिन्न।
हजुर।
मात्र 1200 रुपियाँ केजी होइन?
हजुर। हजुर।
अनि यो खाएपछि के छ, साइड इफेक्ट छ कि छैन सेकुवाको?
साइड कहाँको सेकुवाले साइड इफेक्ट हुने भए त बाहुनहरूले खान्छ त, तपाईँ पनि कस्तो क्वेसन गर्नुहुन्छ?
लिम्बू धेरै आउँछ कि बाउन आउँछ खानालाई?
बाहुन धेरै आउँछ।
मतवाली धेरै आउँछन्?
अँ, म त धेरै आउँछ।
मतवाली मतलब हो कि बाहुन? ल भन्नुहोस् त ठ्याक्कै, राई, लिम्बू, तामाङ, गुरुङ, मगर कि चाहिँ नि?
राई लिम्बूले भन्दा बाहुनले धेरै जान्छ मेरोमा चाहिँ।
अरे
त्योभन्दा अब साइड इफेक्ट हुने भए त अब यसले यो खाएर इफेक्ट हुने भए त अनि तपाईँको खसीको मासु जति रेट पुग्न थालिसक्यो यसको तपाईँको। अब कोहीलाई किनकि हामीले यहाँ स्टार्ट गर्ने बेलामा 750मा सेकुवा बेचेको हो स्टार्ट, योभन्दा 3 वर्ष अगाडि। अहिले हामीलाई नै त्योभन्दा अब हामीले बेच्नु रेटभन्दा नि धेरै बढेर अहिले हामीले आफै नै बढाएको हो नि त।
आफै बढाउनु भयो
हजुर, मासु पनि बढ्यो।
भनेपछि यसलाई दोस्रो सिङ नभएको खसी भन्दा नि भयो नि त
सिङ नभएको छैन, अबको हेर्दै जानु 5 वर्षपछि खसीले टप्छ क्या यसले, किनकि यसको मजा छुट्टो छ नि।
यसले पक्का।
खसीको मासु खान मिल्दैन, युरिक एसिड हुन्छ। युरिक एसिडले यो खाँदा झन् फाइदा चाहिँ हुन्छ अरे, फाइदै फाइदा।
ए फाइदै फाइदा युरिक एसिडको लागि।
युरिक एसिड लागि बुङ्गुरको मासु फाइदा।
ल मेरो लागि रहेछ, म दिनै आउने बेला भयो अब त्यसो भने होइन? भनेपछि रमाइलो कुराकानी पनि भइरहेछ है।
हजुर।
अनि सेकुवा बेचेरै करोडपति भए राजु घिसिङ भन्ने हल्ला छ बजारमा।
कहाँ करोडपति हुनु तपाईँ, त्यस्तो कहाँ करोडपति भन्नु म यहाँ हुन्थ्यो।
लखपति चाहिँ हो,
त्यो चाहिँ हो अलिअलि होइन, त्यो पनि अब करोडपति बन्नु अझै टाइम लाग्छ।
त्यो चाहिँ हो। अब करोडपति भन्ने लाइनमा हो होइन त, टाइम लाग्छ। अनि उमेर त खुलाउनु नमिल्ने सानो फुच्चे भाइ भन्छन् धेरैले, कति उमेर ल ठ्याक्कै भन्नुहोस् त?
मेरो त भइसक्यो नि 22-21 वर्ष भइसक्यो।
21-22 वर्ष भनेपछि
योभन्दा अगाडि भिडियो पनि त्यही भनेको थियो
अहिले पनि 21-22 है। अनि अब साथी पनि चाहियो होला नि त, अब चाहिँ एक्लैले कति भ्याउने, अब साउ जस्तो मान्छे काम कति गरेर तपाईँलाई
होइन। त्यो को साथी चाहिँ किन चाहियो त? म म्यारिड त हुन थालिसक्यो हो, अब चाँडै हुन्छ
हो र? बिहे गर्न तयारी हो त्यसो भने? अहिले के अरे तपाईँहरू चाहिँ लिभिङ रिलेसनमा हो कि क्या त त्यसो भने?
होइन। इन्गेजमेन्ट भइसक्यो हाम्रो, 2 वर्ष भइसक्यो।
इन्गेजमेन्ट भइसक्यो। आहा, यो हो नि त लाइन। कहिले त नि सेकुवासँग बिहे, कहिले पार्टी खुवाउने कहिले त ल?
त्यो बाँकी नै छ अझै 2-4 वर्ष।
2-4 वर्ष। लभ म्यारिज हो कि अरेन्ज हो?
खै यो कुरो मलाई थाहा भएन।
यो कुरो धेरै नगरौँ होइन। यो पनि रेडी भयो अब?
अब रेडी भयो यो पनि।
ल अब यहाँ के के मेटेरियल्स युज हुन्छ त्यो चाहिँ नभन्ने।
अँ, त्यो भन्न मिल्दैन।
तोरीको तेल चाहिँ देख्यौँ हामीले होइन, त्यहाँभन्दा अरू देखिएन।
हजुर।
अब ऱ्याप गर्न बाँकी होला होइन त?
ल टक्क भयो। अब ग्राहकहरूलाई के भन्नुहुन्छ सेकुवा खानलाई? कतिले चाहिँ थुक बिलाइसक्नुभयो तपाईँले बनाउँदा बनाउँदै?
ग्राहकहरूलाई चाहिँ अब सेकुवा खानुहुन्छ भने नयाँ बानेश्वर पञ्चकुमारी मार्गमा आउनु होला, पूर्वेली सेकुवा कर्नरमा। अब छानेर जोखेर अनि केजी सिस्टम 1200मा पाउनुहुन्छ। अब मेरो एड्रेस र नयाँ बानेश्वर पञ्चकुमारी मार्ग भइहाल्यो। अब नम्बर त्यही हो पहिलाको 9862365863, कल गरेर आउनु सक्नुहुन्छ।
कुरो त्यति हो होइन त? ल अब के गर्छौँ हामी यसलाई?
हजुर, अब यसलाई अब अलिकति बाँकी छ काम, त्यस्तो धेरै त छैन।
अझै बाँकी छ। स्पेसल सेकुवै मात्रै हो पूर्वेली सेकुवा घरको होइन त?
हजुर,
तुम्बा हो। त्यसपछि ल अब हामी यसलाई चाहिँ अफ the record फेरि टेस्ट गर्छौँ अहिले तुम्बासँग कस्तो हुँदो रहेछ।
हस्, एकचोटि ट्राई गरौँ न।
ल मिलन सर के छन् सोध्नु है?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
महानुभावहरू नमस्कार, हामी यति बेला बानेश्वरमा रहेको किन फुल्की क्याफेमा आइपुगेका छौँ र हामीसँग कुराकानीका लागि राजु घिसिङ भाइ हुनुहुन्छ। उहाँले विगत लामो समयदेखिबाट रेस्टुरेन्ट सञ्चालन गर्दै आउनु भएको छ। सानै उमेरमा धेरैले अब टाइटल हाइलाइटमा पनि देख्न सक्नुहुनेछ, करोडपति भाइले चाहिँ जुन होटेल खोलेरै मालामाल भन्ने जस्ता कुराहरू पनि आइरहेका छन् र उहाँले चाहिँ अहिले पछिल्लो समय पोर्क सेकुवा अब स्पेसल मेनुको रूपमा चाहिँ उहाँले पोर्क सेकुवा एकदमै डिस्काउन्टमा चाहिँ धेरैलाई खुवाइराख्नु भएको छ। भाइसँग विशेष कुराकानी गर्नेछु। नमस्कार है, के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर,
केमा व्यस्तता हो हाम्रो राजु घिसिङ भाइ आजकल भने?
म आजभोलि पुसै सेकुवा कर्नरमै व्यस्त छु।
भनेपछि के छ, घुम्न जानुहुन्न?
होइन, छैन अहिले समय त्यस्तो खासै।
कुन दिन चाहिँ तपाईँ रेस्ट गर्नुहुन्छ त त्यसो भने?
मेरो रेस्ट भन्ने चिज चाहिँ कहिल्यै हुँदैन।
अनि के छ, पैसा कमाउनु, पैसाको मात्र पछि लागेर त नहोला नि त भाइ, रमाइलो गर्नु पर्यो, यो उमेरमा घुम्न पर्यो।
होइन होइन, यस्तो नि त, अब पैसा भन्दा अब रमाइलो यहीँ हुन्छ नि। अब यहाँ ग्राहकहरू आउँछ, टिकटक बनाऊ भन्छ, एउटा रमाइलो त्यहाँ भइहाल्यो।
कसरी रमाइलो हुन्छ यहाँ होटेलमा?
एउटा ग्राहकहरूलाई अब टक्क राम्रो खुवाएर पठाइसकेपछि राम्रो छ भनेर उनीहरूले भनेको र आफूले सुन्नुमा धेरै फरक छ होइन। त्यो पनि राम्रै लाग्छ, रमाइलै लाग्छ मलाई। अनि जस धेरैजनाले माया गरिदिनु भएको छ, त्यसमा पनि खुसी लागिरहेको छ होइन। अनि घुम्न त अब त्यस्तै समय मिलाएर यसो गइन्छ जानु त।
अनि के छ तपाईँको जहिले दैनिक मेनु चाहिँ के के हुन्छ तपाईँको रेस्टुरेन्टमा?
दैनिक मेनु त अब पोर्क सेको भइहाल्यो यहाँको स्पेसल, अनि चिकन विङ्स भइहाल्यो, बफ सेको भइहाल्यो। अब पोर्क सेकुवाको चाहिँ यिनीहरू आइटम सबै हो। अनि बफ सेको पनि छ, बफ सेको त देखाउनु पर्दैन। अनि चिकन चाहिँ यसमा छ।
चिकन चाहिँ यसमा छ भनेपछि चाहिँ चिकन र पोर्क त सँगै मिक्स हुने भयो नि त,
हजुर, मिक्स कसरी हुन्छ? हुँदैन नि त।
एउटै हातले चलाएपछि। अनि
ए, एउटै हातले चलाइसकेपछि मिक्स त भयो। पन्जा चेन्ज गरे अगाडिको त।
ए भनेपछि कुनै बेला मिक्स पनि हुने भयो।
मिक्स त कहिले काहीँ भइहाल्छ नि चिकन।
अनि के छ यो पोर्क सेकुवा अनि अन्य के के खान पाइन्छ तपाईँकोमा? यहाँ चाहिँ किन आउने त्यो किन फुल्की क्याफे खासमा?
पोर्क सेकुवा खानाले अब पोर्क चाहिँ हाम्रो एकदम अर्ग्यानिक हो होइन, भ्याली बाहिरको आउँछ, ए पहाडतिरको पूर्वतिरको एकदम खाँदा स्वाद थाहा पाइहालिन्छ तपाईँहरूले होइन। अब एकचोटि अब झनै सेकुवा खाइरहनेहरूलाई चाहिँ अब थाहा भइहाल्छ कुन पार्ट के हुन्छ, कुन मासु कस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ नि त। त्यस्तै हो।
त्यस्तै हो है। भनेपछि के छ यो कति भाँडा, यो कति केजी हो तपाईँले आज यो पोर्क सेकुवा?
यो एउटा हो पुरै, यो एउटा सुँगुर हो, एउटा सेकुवाको लागि एउटा पुरै सग्लै हो।
सिँगै?
हजुर,
अनि तपाईँले सिँगै किनेर ल्याउनुहुन्छ बाहिरबाट?
बाहिरबाट सिँगै ल्याउने अनि बनाएर ल्याउने। अब त्यसको भाग चाहिँ अब त्यस्तै फिलाहरूको भागमा काम हुँदैन, त्यही चाहिँ अब मोमोलाई बनाउँछु, रेड मोमोलाई। अनि अर्को अब जस्तै पातातिरको चाहिँ हुन्छ अलिअलि सेकुवालाई, त्यस्तो साह्रो चाहिँ
भनेपछि बिहानै ल्याएर के हुन्छ, कति केजी ल्याउनुहुन्छ तपाईँले लगभग?
अब मैले केजी भनेर यो ल्याउँदैन। अब जस मैले एउटाको हो यो, एउटाको यति हुन्छ, जस दिनमा एकचोटि यस्तो ल्याउँछु। अब आज गएन भने भोलिलाई पनि फेरि यही युज हुने हो, यो त फ्रिजमा हुन्छ नि त, त्यो त जति भिज्यो त्यति मिठो हुन्छ नि त।
अनि सकिन्छ त तपाईँको यो उसमा?
अब सकिन्छ सकिन्न भन्ने कुरो चाहिँ यस्तो हो, अब व्यापार हो, अब कहिले धेरै पनि जान्छ भने कहिले जाँदैन जाँदैन होइन। अब व्यापारमा सधैँ एकलौटी हुँदैन नि त।
अनि फेरि राजु घिसिङ भाइले फेरि बासी खुवाएर फेरि पेट गडबड पार्ला नि फेरि, के हो?
यसले त तपाईँको यसले त आज माइनेट गरेको भोलि खानुभयो भने भोलि यसले केही इफेक्ट हुँदैन क्या।
ए भनेपछि तपाईँले आजको भोलि पनि खुवाउनुहुन्छ?
होइन, यो भन्नाले यो जति भिजायो त्यति राम्रो हो नि त। यो मसला भित्रसम्म पस्छ नि त। अब यस्तो हो, अब खासमा भने यो आज पनि सिद्धिनु सक्छ नि त, नसकेको खण्डमा चाहिँ भन्ने कुरा हो, नसकेको खण्डमा त फ्याल्ने कुरो त भएन नि त, भएर
भनेपछि 5 दिन बस्यो भने तपाईँ 5 दिनसम्म खुवाउनुहुन्छ अनि?
होइन। 5 दिनसम्म त कहाँ बस्दै बस्दैन नि यो। अब दिनमा
अनि फाल्ने कुरो भएन भन्नुहुन्छ तपाईँ। अनि
5 दिनसम्म बस्दैन क्या यो, 5 दिनसम्म बसिँदैन यो।
5 दिनसम्म बस्दैन।
बढी बसी आज यो सक्यो भने सक्यो, सकेन भने भोलिसम्म 2-3 किलो उब्रिने हो। त्यो 2-3 किलो नि अब बेलुकासम्म 10 बजीसम्म त अब जानै सक्छ, नगए नि भोलिको अब हिजो उब्रिएको चिज चाहिँ अब आज बिहानले भयो नि त, बिहानले माइग्रेट गर्नलाई यो 4-5 घन्टा भिजाउनुपर्छ, ठ्याक्क त्यो ब्यालेन्स मिल्छ क्या ठ्याक्कै। त्यस्तो बासी भन्ने चिज हुँदैन।
ए भनेपछि सेकुवा 2-3 दिनपछि खाँदा पनि त्यो बासी हुँदैन है?
त्यस्तो 2-3 दिन भन्न मिल्दैन क्या, 2 दिन आजको भोलि खाना के हुन्छ त अनि, हुँदैन, मिल्दैन नि, के एकदम मिल्छ,
ए 2 दिनसम्म। ए भनेपछि झन् मसलाहरू झन् लाग्ने भयो।
झन् भिजेर भित्र भित्र छिर्छ क्या। हजुर
अनि के छ यो यसमा चाहिँ कसरी बनाउने हो तपाईँले यो सेकुवा कसरी के हुन्छ यो बनाउने तरिका चाहिँ के अन्यभन्दा फरक हुन्छ कि राजु घिसिङकोमा के हो, सबैकोमा एउटै हो सेकुवा बनाउने तरिका?
फरक हो, एउटै हो सेक्को बनाउने तरिका चाहिँ एउटै हो, तर यो मोल्ने आइटम चाहिँ अलिकति फरक हो। किनकि अरू ठाउँमा अब यत्तिको माइन्डेड म देख्दिनँ पनि, म समथिङ अब अनि काठमाडौँमा भएको सेकुवा कर्नरमा समथिङ अब 60-70वटामा त म भिजिट गरिसकेँ, खाएको पनि छु, टेस्ट त हेर्नु पऱ्यो नि त, अब आफ्नो ठिक छ कि अरूको ठिक छ भनेर हेर्नु पऱ्यो नि त। 60-70वटामा म सेकुवा कर्नरमा पुगिसकेका छौँ। अझै पनि म दिनको दिनै त्यस्तो घुम्न जाने भन्दा नि म त्यस्तो सेकुवाहरू ट्राई गर्न चाहिँ गइरहेको हुन्छु।
भनेपछि के छ तपाईँको यहाँको जतिको टेस्ट कतै पनि छैन नेपालभरि नै?
यहाँ नेपालभरि नै भन्नाले अब हाम्रो त त्यस्तो अब जस नेपालभरि भन्न त मिल्दैन होइन, अब त्यो कतिपय ठाउँमा होला पनि होइन, अब त्यो हुन्छ पनि फेरि यहाँ कमेन्ट ठोक्ला, ए मुजीको मात्रै राम्रो पाउला भन्ला फेरि होइन, त्यस्तो कमेन्ट आउँछ नि त, अनि त्यो भन्न पनि बेकार छ क्या अहिले।
अनि के छ अब तपाईँले के छ यो सेकुवा बनाउन कहाँ सिक्नु भएको छ त्यसो भने?
सेकुवा बनाउन मैले होइन आफै आफै हो,
तपाईँले ट्रेनिङ लिनुभएको हो? अनि आफै अनि बनाउनु भएको रहेछ त, अनि कसरी चाहिँ तपाईँको अन्यभन्दा फरक मिठो भयो?
फरक अब त्यसमा पनि छ नि त, गुदी छ नि त। अब तपाईँले पहिला योभन्दा अगाडिको भिडियो पनि तपाईँले लिनुभएको जस्तो लाग्यो, लिनुभयो नि 2-3वटा भिडियो होइन र, त्यतिखेर त म समोसा आलु चप बेच्थेँ नि त, त्यसपछि म सेकुवा बनाउन आयो, त्यसपछि अब जस म धेरै ठुलो कुक सेफहरूसँग लिङ्क गर्छु, अब राम्रो राम्रो अब उनीहरूले पनि एउटा सजेसन दिनुहुन्छ। अनि प्लस पोइन्ट चाहिँ तपाईँको यो मैले आज बनाउँदै गयो, अब भोलि बनाउँदै जाँदा भोलि पर्सि हुँदा हुँदा यो चाहिँ प्रोफेस हुँदै जाने हो कि अलिकति। अब फर्स्ट दिनमा त त्यस्तो होइन नि त, अब मैले पनि फर्स्टमा बेच्ने बेलामा त त्यही 5-7 किलो बेच्नु नि मलाई अप्ठ्यारो लागिरहेको थियो नि त, यो भर्खर भर्खर स्टार्टिङ गर्दा। अब त्यसपछि राम्रो भए अब आफूले नि त्यो सामान बनाउँदै जाँदा र चिन्दै जाँदा र यसको थाहा पाउँदै जान्छन् के।
अनि कति केजी लगभग? अब तपाईँले केजी त अब गनेर ल्याउनुहुन्न होइन, के छ यो मोल्दै गर्दाखेरि चाहिँ के हुन्छ यो अलिकति त्यसको टेस्ट कसरी चाहिँ थाहा पाउने त्यो राम्रो भइसक्यो, सबै नुनहरू लागेको छ अथवा मसला लागेको छ भने?
हजुर अब कसो हुन्छ, अब यसरी थाहा हुँदैन नि, यहाँ यो हो रेडी भइसकेको होइन। अब चिम्टा
रेडी भइसक्यो भनेपछि यसमा के छ, नुन बढी भयो अथवा कम भयो भने कसरी थाहा पाउने त?
त कम बढी भन्ने हुँदै हुँदैन नि, अब यो एउटा ब्यालेन्स भन्ने चिज छ नि। अब सधैँ अब तपाईँको नुनकै साटो के अरे मसलाको साटो नुन हाल्यो भने त बढी हुने त हो। यो हेर्नु
कहिले काहीँ घटी हुनुपर्छ, नुन नपुगेको हुनसक्छ, त्यस्तो हुँदैन?
नपुग्यो भने अचारमा ब्यालेन्स मिलाउने हो। हेर्नु
भनेपछि काँचो पनि तपाईँले खानुहुन्छ कि क्या हो?
काँचो त कहाँ खान मिल्छ त्यहाँदेखि, पोल्नु पऱ्यो नि।
नपोलिकन नि यो मसला लागिसकेपछि खानुहुन्न?
यो चाहिँ 4-5 घन्टा भन्नाले अब यो अहिले 4-5 घन्टै भइसकेपछि खान त मिल्छ, तर काँचो त काँचै हुन्छ नि।
भनेपछि यसलाई चाहिँ मजाले मसला राखेर चाहिँ 4-5 घन्टा चाहिँ यो ऱ्याप गर्नुपर्ने हो। के हुन्छ यसको विधि ठ्याक्कै भनिदिनुहोस् त।
पर्ने यसको विधि चाहिँ भित्रभित्रमा छिर्छ कि मसला, यो दुलोबाट यो यस्तो यस्तो रक रक राडेर हुन्छ, त्यो भित्र त झोल त पस्नु पऱ्यो। अब फेरि दुलो न सुलो रस कहाँबाट हुल्यो भन्ला होइन। अब यहाँ यस्तो भित्रभित्रमा रक रक गरे यो भित्रबाट छिर्ने हो, अनि यो मसला आफै भिजेर अब त्यो यस्तो नि त, अब सेलरोटी भोलि बनाउनु छ भने आज बेलुकै भिजाएर राख्छ नि त, थाहा छ तपाईँलाई? हो यस्तै हो क्या यो पनि।
ए अनि के छ यो चाहिँ तपाईँले अब यो 5 घन्टा छोपिसकेपछि त्यो सेकुवा बन्ने हो?
अब सेकुवा यस्तो बन्छ यस्तो होइन। अब यसलाई चाहिँ अब खाइँदैन होइन, यो पोल्ने बेलामा यस्तै गरेर पोल्ने हो, पोल्ने बेलामा चाहिँ तपाईँको यस्तै गरेर पोल्ने हो।
यो चाहिँ कुन हो? दुईटा तरिकाको छ नि त फेरि सेकुवा नि। पाके त त्यो राजु भाइ,
किन नपाक्यो भने यो पाकिसक्यो यसरी पोल्ने हो, अनि त्यसपछि यसरी कसरी पाक्दैन हेर्नु न, त्यहाँ काँचो मासु र उ त्यो पाक्दैन थाहा भइहाल्छ नि।
पेट दुख्ला नि तपाईँलाई फेरि भोलि बिहान।
यो हल्का हुन्छ पाकेको मासु, नपाकेको मासु गरुङ्गो हुन्छ नि त। अब हेर्नु होला म खान्छु होइन,
खानुहुन्छ तपाईँले?
म त फेरि एकदम फेभरेट हो नि त यसको त, फेरि यसको फेभरेट हो क्या म चाहिँ।
फेरि भोलि पखाला लायो भने चाहिँ नभन्नु नि फेरि।
ए होइन होइन, त्यस्तो हुँदैन।
ए यसरी खाने हो, खाने तरिका नि छुट्टै हुन्छ फेरि।
हजुर छुट्टै हुन्छ, टक्क लेमन हालेर चट होइन दाइ, यसलाई यसरी होइन,
खानै नपाए यसरी खाएर राजु घिसिङले भन्ला नि फेरि।
यो बिजनेस प्रमोट हो क्या, प्रमोट। यसरी खाने भनेर सिकाउनु त पऱ्यो नि त।
कति वर्षपछि तपाईँले खाँदै हुनुहुन्छ यो सेकुवा?
2 घन्टापछि अघि भातसँग नै खाएको
2 घन्टा। दिनमा कति केजी खानुहुन्छ तपाईँले सेकुवा?
मैले, त्यस्तो धेरै खाँदैन।
यो चाहिँ के हो?
हो हो बुर्काउली हो
बुढो काउली।
हजुर। अनि यहाँ हुन्छ होइन लेमन,
कसलाई सम्झिँदै खानु भएको यति बेला? कसलाई मिस गर्नु भएको?
होइन आफ्नै कहाँ खानाले पनि सम्झेर हुन्छ नि,
गर्लफ्रेन्डको याद आएन तपाईँलाई? खाँदै गर्दाखेरि हेर जोडीसँग टक्क खान पाए भए हुन्थ्यो भन्ने त्यो हुँदैन?
हुँदैन।
हुँदैन।
अब यहाँ आफूसँग भए पो हुनु त नि, आफूभन्दा टाढो छ नि। यो पनि चिकन पोर्क हो, यो पनि पोर्क, यो चाहिँ पोर्क हो।
अनि कस्तो रहेछ त टेस्ट?
मलाई त एकदम मिठो लाग्छ। अब दाइले ट्राई गर्नुहुन्छ, दाइ आउनु न तपाईँ पनि आउनु, एउटा खानु नि एउटा
अहिले एकछिनमा खाउँला।
ए भनेपछि के हुन्छ यसमा चाहिँ? अब यो कति घन्टा चाहिँ पोल्न पर्छ यो सेकुवा खासमा?
आधी घन्टा 25 मिनट,
आधी घन्टा, 50 मिनट,
25 मिनट, 25 पुरै पाकेको खाने कहाँ कहाँ नपाकेको हुन्छ दाइ, पाकेको छैन र त्योभन्दा त्यो भइहाल्छ नि।
25 मिनट। अनि के छ तपाईँको अहिले व्यापार चाहिँ के कस्तो छ राजु भाइ?
व्यापार एकदम राम्रो छ दाइ,
कतिजना आउनुहुन्छ दिनमा मान्छे? कति जति हुन्छन् मान्छे दिनमा?
त्यो गनिँदैन। अब त्यो कोही धेरै बिल हुन्छ भने कोही अब एक प्लेट चाउमिन खाने नि आइन्छ होइन, त्यो त गर्ने साध्य हुँदैन नि त।
भनेपछि स्पेसल सेकुवा, त्यसपछि अन्य परिकार जे पनि खान पाइयो यहाँ। के के हुन्छ?
यो ढुङ्गामा पोल्नेको केमा हो?
फ्राई राइस।
कतिले ढुङ्गा पनि पोल्दा रहेछन्।
बड्डी हो यो,
अनि के छ अहिले व्यापार चाहिँ के पहिला र अहिलेमा चाहिँ के छ फरक तपाईँको तुलनामा? के राम्रो हो?
त्योभन्दा 2 वर्ष अगाडि जस्तो राम्रो चाहिँ छैन, मेरो मात्रै होइन सबैको होइन। तर म चाहिँ अब मेरो चाहिँ फाटाफुटी भइरहेको हुन्छ। अब म चाहिँ
के छ भिडियो हेरेर नै आउनुहुन्छ तपाईँलाई के भन्नुहुन्छ खासमा राजुको के छ नाम के भनेर?
भिडियो हेरेर आउनुहुन्छ, धेरैजनाले लोकेसन हालिदिनु भएन अरे, तपाईँले पनि लोकेसन हालिदिनु होइन, मेरो नम्बर राखिदिनु,
अनि के छ के भन्नुहुन्छ आइसकेपछि चाहिँ राजु घिसिङलाई भेटिसकेपछि चाहिँ?
भेट्छ अझ राम्रो गर्दै जानु, योभन्दा राम्रो गर्नु होइन, त्यही हो। अझै अग्रिम शुभकामना भन्छ त्यही हो।
राजुलाई किन होला यतिको धेरै मान्छे दर्शकले मन पराएका खासमा किन हो?
म कमी ह्यान्डसम छु, ह्यान्डसम छुइनँ
खै मलाई त लाग्दैन तपाईँ ह्यान्डसम।
अब। अनि तपाईँ त कहाँ एक दुईवटा केटी त ढल्छ हौ देखेर
अनि त्यो ट्याटु हाने पनि त्यही हो क्या हो कि त्यही केटी ढल्छन् भनेर?
होइन, यो मेरो इच्छा हो।
कहिले हान्नुभयो तपाईँले यो ट्याटु चाहिँ खासमा?
एक वर्ष हुन लाग्यो
एक वर्ष।
हजुर।
भनेपछि के छ गर्लफ्रेन्डले भनेर त हान्नु भयो होइन नि तपाईँले ट्याटु?
कहाँको गर्लफ्रेन्ड त अनि बुढी भएको मान्छे कहाँ गर्लफ्रेन्ड हुन्छ त?
ए श्रीमती नै छ तपाईँ लुकाएर राख्नु भएको छ भनेपछि।
जापानमा छ।
ए अनि तपाईँले किन सार्वजनिक गर्नु भएन खासमा? फोटो पनि हाल्नुहुन्न कहिले पनि श्रीमतीको।
अब होइन यस्तो नि त, अब बिहे भएको छैन नि त,
तपाईँलाई माया छैन श्रीमतीको?
अब लिभिङमा बसिरहेको हो अहिलेको केटाकेटीहरू होइन, अनि भोलि ल्वात्तै ब्रेकअप भइदियो भने त के फोटो हालेको के अर्थ भयो त त्यो लिभिङको त? अब त्यो यस्तो झगडा त हुँदैन।
भनेपछि झगडा हुन्छ तपाईँको?
अब लिभिङमा बसिसकेपछि सबैको हुन्छ भन्ने नहुने रहेछ नि त।
तपाईँले त शङ्का गर्नु रहेछ श्रीमतीलाई त्यसो भने।
अब शङ्खै भएन भने त माया छैन नि त नि, होइन र? शङ्का त गर्नु पऱ्यो।
भनेपछि हुन्छ नि त, अब मलाई छोड्दैन, अब जिन्दगीभर साथ दिन्छु भनेर तपाईँहरू एकअर्कामा बस्नु भयो होइन त।
हो अनि बसिहाल्छ।
अनि किन तपाईँ शङ्का गर्नुहुन्छ त्यसो भने?
अब जहाँ शङ्का त्यहाँ त्यति धेरै माया हुन्छ कि दाइ,
भनेपछि जापानमा हुनुहुन्छ अहिले। अनि के छ फोन कुराकानी मजाले हुन्छ?
कुराकानी भइहाल्छ।
अब विवाह कहिले गर्ने भन्ने त्यस्तो छैन?
विवाह अब त्यस्तै छैन, धेरै टाइम लाग्छ, 3-4 वर्षै लाग्छ। त्यसपछि एउटा सक्सेस बन्छ म पनि होइन, त्यसपछि पैसा कमाउनु त पऱ्यो नि, अहिले सङ्घर्ष गर्दैछु, पैसा कमाउनु पर्यो, बिहे गर्न पैसै चाहिन्छ, मसँग पैसा छैन, अब यो बेचेर पैसा कमाउने हो कि, त्यसपछि बिहे गर्ने हो।
ए अनि तपाईँ जापान चाहिँ नजाने श्रीमतीसँग?
नजाने, म एकदम नेपालमा ठिक छ।
फेरि विदेशमा पलायन भयो अरे राजु घिसिङ भने फेरि त्यो सुन्न नपा फेरि सुन्निएला हामीले।
त्यो त हुन्न हुन्न, म नेपालमै बस्ने हो कि, नेपालमै म मजाले व्यापार गर्न सकिन्छ। संसारको जुनसुकै नेपालको काठमाडौँ
जापानमा करोडौँ कमाउन सकिन्छ भन्छन्,
कहाँको करोडौँ कमाउने हो त? मैले त्यस्तो खै खासै राम्रो छैन भन्ने सुन्यो, धेरै काम रहेछ भन्ने कुरो सुन्यो, जे कुरो नि किन्नुपर्ने छ त्यस्तो रहेछ।
भनेपछि जापानमा जति तपाईँले यहीँ कमाउनुहुन्छ नेपालमै?
अब सबै जोड्यो भने त कमाइहालिन्छ नि, अब यत्रो स्टाफ खर्च दिनु पऱ्यो, घर भाडा दिनु पऱ्यो, अनि पो पैसा नकमाएको त, नभए त मैले पनि व्यापार त गर्छु नि, भने जस्तो कमाएको छैन। अब फेरि कुनै दिन आउँछ कमाउने दिन होइन।
श्रीमतीको कमाइ बढी कि तपाईँको बढी छ त अहिले ठ्याक्कै भनिदिनुहोस् त।
श्रीमती त पढ्न गएको हो, त्यो काम गर्न गएकै होइन।
अनि पढ्न गए पनि त काम त त्यहाँ गरिन्छ नि त।
त्यस्तो 2-4 घन्टा गरिन्छ। अनि अर्को यसको कुरा गरौँ, त्यो श्रीमतीको कुरा सक्यो सक्यो।
सक्यो।
श्रीमती कहाँ बिजनेसकोमा बिजनेसको मात्रै दिने हो क्या, त्यो श्रीमतीको काट्दिनु है, त्यो हुन्न मिलन सर, फेरि पछि चाहिन्छ नि त भिडियो, हुन्न?
अनि के छ अब श्रीमती कुरै गर्न नहुने हो त त्यसो भने?
नहुने।
भनेपछि खुलाउन चाहनुहुन्न तपाईँ?
अब भोलिपर्सि देख्नु भइहाल्छ नि, खिच्ने तपाईँ हो, बोल्ने म हो, अनि देखिहालिन्छ नि डाइरेक्ट क्यामेराले।
अनि किन हो त तपाईँ अनि खासमा डराउनु भएको चाहिँ? अनि श्रीमतीको माया प्रेम अथवा हुने मान्छेको त्यो खुलाउन के गाह्रो हो र, होइन र?
त्यस्तो होइन कि सर, त्यस्तो त्यो नचाहिने क्वेसन नसोध्नु नि, त्यो हुँदैन।
अनि के छ अब यो सेकुवा चाहिँ अब भन्नुहोस् न त, अब यो सेकुवा कहाँ कहाँबाट खान आउनुहुन्छ, के हुन्छ?
यो अब धेरै ठाउँबाट नेपाल सबै ठाउँबाट आउँछ नि खाना त। अब यस्तो युट्युबमा दिइसकेपछि अब मैले नि टिकटकमा मेरो प्रायः जस्तो अहिले मेरो टिकटकको थ्रोबाट आउँछ धेरै, किनकि म टिकटकमा धेरै बनाएर हाल्छु नि त यस्तो भिडियोहरू होइन। अनि आज चाहिँ
अनि के छ तपाईँले पहिला रेस्टुरेन्ट खोल्दा चाहिँ जुन ऋणमा मैले खोलेको छु भन्नुहुन्थ्यो, के छ त्यो ऋण तिरिसक्नु भयो?
छैन, अब 1-2 महिना बाँकी छ, त्यसपछि सकिहाल्छ, धेरै छैन, 2-3 लाख ऋण छ, सकियो, त्यसपछि सकिन्छ। अनि फेरि मिडियाले करोडपति भएछ भनेर हालिदिएछ, त्यो समस्या हुन्छ नि त सर हामीलाई।
अनि के छ तपाईँले कार किने घर किने पनि भन्छ भने नि धेरैले,
कहाँ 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 प्रुफ निकाल्नु कहाँनिर छ त्यस्तो? त्यस्तो बोल्नु छैन, मान्छेले त जे पनि हाल्छन्।
तपाईँले देख्नु भएको छैन मिडियामा?
अब त्यसको मैले फेरि अब त्यहाँ केस हाल्छु, त्यस्तो नचाहिने कुरा हाल्यो भने
भनेपछि के छ हाल्ने तपाईँ?
केस हाल्ने, अब उल्टो अब अरूको भिडियो लगेर कोही बेच्ने होइन, कोही त्यो दुनियाँ लेखेर हाल्नु त कहाँ पाइयो त नि। अनि त्यसको तपाईँहरूको नि एउटा नियम होला नि त, यो यो चिजमा लेख्ने, यो यो चिज होला नि त होइन र, यसको नि एउटा केही नहोला नि।
अनि के छ तपाईँले खुलाउनु भयो होला र त उहाँहरूले हाल्नुभयो त?
हाल्ने भएछ अब त्यो हेर्दैछु त्यो कुन च्यानल छ कसरी छ, अब त्यसलाई पनि अब कसरी हुन्छ, अब डाइरेक्ट गरेर समात्ने कुरो भएन नि त, त्यसलाई पनि अब यस्तो घुमाएर, अहिले त यस्तोको त काम छैन, यो घुमाउनु पऱ्यो नि त,
ए भनेपछि यो पाखुराको काम छैन भनेपछि के हो त?
काम छैन
राजु घिसिङले किनेको होइन त्यसो भने घर गाडी?
त्यस्तो केही छैन। अब किनेको भए ऋण हुन्छ, 2-4 लाख त्यत्रो ऋण छ अझै मसँग, त्यो नि त सर। ऋण भएर त यहाँ यस्तो दुःख गरिरहेको छु, ऋणै थिएन भने म पनि अरू जस्तो लफङ्ग भएर हिँड्थेँ होला नि होइन र, घुमघाम गरेर हिँड्थ्यो।
ए भनेपछि अब ऋण कहिले तिर्ने भन्ने त्यो तपाईँलाई चिन्ता छ बढी होइन?
हजुर
अनि के छ अहिले चाहिँ एभरेजमा अब तपाईँको के हुन्छ आम्दानी चाहिँ महिनाको के कस्तो?
आम्दानी ठिकै हुन्छ, अब सेकुवा बेच्ने बस्ने हो, त्यही हो काम।
जे होस् धेरै थोरै आम्दानी भइरहेछ, जे होस् ऋण तिर्न तपाईँलाई सहज छ।
हजुर हजुर, 15-20 हजार कमाउन विदेश जानु पर्दैन मलाई, त्यही हो।
अनि के जस्तो कि अब तपाईँले यहाँ सञ्चालन गरिसकेपछि चाहिँ के छ धेरै थोरै अरूको हिसाबले तपाईँले आम्दानी त गर्नुभयो हो नि होइन?
हजुर
जे होस् राम्रो भयो हो नि तपाईँको।
राम्रो राम्रो छ।
के छ अब सेकुवा खान आउनेहरूलाई के भन्नुहुन्छ?
सेकुवा खाना आउनुले अब हामीले सेकुवासँग कम्प्लिमेन्ट एउटा चटपटे पनि दिन्छौँ, चटपटे भएन भने प्लेन भुजा दिन्छौँ। अनि अब चटपटे खान एकदमै बसिसकेपछि त अब सेकुवा पाक्न 20-25 मिनट टाइम लाग्छ, कहिले ढुङ्ग्री दिन्छौँ, कहिले प्राउन दिन्छौँ, कहिले पपकर्न दिन्छौँ, त्यो चाहिँ हल्का एकछिन भुलाउनको लागि। अनि त्यसपछि अर्को चिज पाक्दै गर्छ, अनि खानुहुन्छ अनि जानुहुन्छ।
के छ तपाईँले खाने चाहिँ सेकुवा यति हो, खै त अरू खानु भएन?
म त भइसक्यो नि अब यो त धेरै भयो, धेरै खानुहुन्न नि त, यो खाने चिज होइन क्या मासु,
भनेपछि के हुन्छ यो सेकुवा खाँदा स्वास्थ्यको लागि फाइदाहरू चाहिँ?
केही हुन्न, सब यो पोहोरले त पुरै हराउँछ रोग सोग सबै। अब अरे अस्ति कुन चाहिँ डाक्टरले भन्दै थियो के अरे
मासु खायो भने त पाइल्स हुन्छ भन्छ नि त धेरैले।
यस्तो, त्यो त डाक्टरको कुरा हो नि त, डाक्टरले जे पनि बोलिदिन्छ त्यो पढेर भएको डाक्टर हो सबै, अनि उही आएर लम लम खान्छ फेरि, अनि उसलाई चाहिँ केही हुन्न, त्यस्तो हो क्या सर।
ए भनेपछि यो सेकुवाबाट के के को फाइदा हुँदो रहेछ त?
अब फाइदा साइदा चाहिँ त्यस्तो कुरा थाहा भएन होइन सर, तर जे होस् यो मटनभन्दा धेरै राम्रो हो क्या यो।
के के रोग?
अब मटन भन्दा पनि राम्रो भएन भने बाहुनहरूले किन खायो त? मेरोमा 30% त बाहुनै छ बढी यो सेकुवा खाने। बरु अब अर्को मतलब जात त्यस्तो धेरै कमै छ, धेरै पर्सेन्टमा चाहिँ बाहुनहरू छन् क्या।
बाहुनहरूले त छुनै हुँदैन भन्छ नि त।
कहाँको छन्? खसी खायो भने अब त्यो हुँदैन। यो चाहिँ अब तपाईँको त्यही भएर यसको रेट अब खसीको जति भइसकेको छ। किनभने पहिला हामीले पसल खोल्ने बेलामा 750मा केजीको दिएको थियो नि त यो। अनि त्यस्तो त्यस्तो अब हाई भएर 3 वर्षभित्रमा अब अहिले एकैचोटि 1200 पुग्यो।
तर बाहुनहरूले त छुँदैन भन्छ नि त सुँगुर त।
होइन कहाँ छुने हो त नि? अब यसलाई छुने भन्दै भन्दैनन्। अब यस्तो गर्ने यसले छुनु पऱ्यो हातले। यो डटी हो, कहाँ छुनु पर्छ त अनि?
भनेपछि बाहुनहरू धेरै आउँछन् तपाईँकोमा?
यसो हो क्या, बाहुनहरूले चाहिँ हातले यसो छोएर खानु मिल्दैन अरे, यसरी गोप्ने, नभए काँटाले यसरी गोप्ने, यस्तो गर्ने दाब्ने हो।
ए
हातले छुँदैन नि बाहुनले, सिन्काले क्या खान मिल्यो।
सिंखाले। भनेपछि के हुन्छ अब यो सेकुवा खान आउनेहरू चाहिँ कुन उमेर समूहका बढी हुन्छन् खासमा? भर्खरका केटाहरू आउँछन् कि अथवा गर्लफ्रेन्ड लिएर आउँछन् कि के हुन्छ यो?
भर्खरको के अरे अब गर्लफ्रेन्ड त भएको त ल्याउनु परिहाल्यो नि होइन, ल्याउनुहुन्छ। अनि कम्पल जोडीले चाहिँ हरेक फ्राइडे 500को बिल खाए नि, 5000को बिल खाए पनि एउटा हुक्का चाहिँ कम्पल जोडीलाई कम्पलसरी फ्री।
जहिले कि एक दिन मात्र?
जहिले जहिले भन्नाले अब त्यो हप्तामा 3टा शुक्रबार हुन्छ नि त, हप्तामा 3 टाइम पायो। तर गर्लफ्रेन्ड लिएर आउनु ती कतिवटा हुने महिनामा के 7 यहाँ 21, ए 4वटा हुने रहेछ होइन।
हप्तामा 3टा शुक्रबार हुन्छ? महिनामा होला नि।
4वटा हप्तामा चाहिँ गर्लफ्रेन्ड लिएर आयो भने एउटा हुक्का फ्री।
4 हप्तै आउन पर्यो।
4 हप्तै आउनु पऱ्यो, फेरि 3 हप्ता 2 हप्ता आएर हुन्न, रेगुलर हप्ता आउनु पऱ्यो कि। त्यहाँ एउटा तपाईँको फर्स्ट दिन आएपछि एउटा क्युओडी दिन्छौँ, त्यसपछि त्यस्तो राइड हुन्छ, सेकेन्ड थर्ड फोर्थ भनेपछि 4वटा हप्ता पुऱ्यायो भने 4वटा हुक्का फ्री।
अनि सेकुवा फ्री चाहिँ नराख्ने?
सेकुवा चाहिँ फ्री भन्नाले अब कुनै दिन चाहिँ अब यही 1200मा बेचेको सेकुवा 999मा झर्छ, त्यो चाहिँ हामीले अलिकति डिस्काउन्ट हप्तामा 200 रुपियाँ।
200 रुपियाँ डिस्काउन्ट।
तर चाहिँ त्यो कुन बेला हुन्छ भन्ने कुरा हो। अब यो मङ्गलबार पनि हुनसक्यो, शनिबार पनि हुनसक्यो।
तपाईँले अनि मोमो पनि बेच्नु भएको थियो नि पछिल्लो समय, ग्रिन मोमो।
मोमो अहिले ग्रिन मोमो छ, रेड मोमो छ, अब फेरि आउँदैछ ब्लू मोमो आउँदैछ। फेरि ब्लू मोमो चाहिँ मिलन सरलाई फर्स्ट भिडियो हुन्छ।
ए भनेपछि ब्लू मोमो के हुन्छ त्यसमा चाहिँ खासमा?
अब त्यो अहिले भन्यो भने त मिल्दै मिल्दैन नि।
अनि त्यो ग्रिन मोमो तपाईँले बनाउनु भएको थियो नि, केबाट हो त्यो चाहिँ?
तपाईँले भिडियो हेर्नु भएन, साग ग्ल्यान्डर गर्नुभएको थियो नि, साग ग्ल्यान्डर गर्छ हरियो साग मिक्सरमा पिसिसकेपछि हरियो हुन्छ होइन कि रातो हुन्छ, तपाईँलाई थाहा होला नि, हरियो हुन्छ।
सागको मोमो। हरियो हुन्छ।
हरियो पिठोमा हालेपछि पिठै हरियो हुन्छ होइन, अनि बनाउनु।
अनि के फरक रह्यो त अनि त्यो पिठोमा? आखिर त्यही साग हाले, अनि त्यो त साग र पिठो मिलाएपछि त साग रोटी भयो नि होइन र?
अनि साग रोटी हुँदैन नि त, त्यो एकदम पेलेर झोल नै निकाल्ने हो नि त सर, झोल निकाल्ने हो, अनि त्यहाँबाट हरियो बनाउने हो। त्यो हरियो मोमो त कम्तीमै अब बजारतिर पाउँछ, तर कलर फुड कलर हालेको पाउँछ। मैले त लाइभ भिडियो दिएको छु नि त, यसरी यसरी पेल्ने, यसरी यसरी भन्ने। अब मैले गरेर यसपालि यो रातो मोमो र ग्रिन मोमो मैले निकालेको, यसपालि टुडी खेलमा प्रत्येक स्टेजमा पुरै प्रत्येक बत्तिसमा त्यो खानेकुरा पाउने ठाउँमा प्रत्येकमा रातो मोमो र हरियो मोमो थियो। किनकि अब मैले सिकाएको नि त तिनीहरूलाई सबै, न पहिलो पनि बनाउनु पर्ने थियो त।
तपाईँले त तरिका सिकाउनै भएको थिएन नि,
तरिका रातो चुकुन्दर हालेपछि रातो हुन्छ, थाहा छ त्यसो नि होइन र? तपाईँको हात
के थाहा तपाईँले नि अरूको चोर्नु भयो कि?
अरूको कहाँ छ ल भन्नु न, अरूको अहिलेसम्म कुन निस्केको कहाँ छ भन्नु न।
ऊ टुडीखेलमा बेचिरह त।
त्यो त मैले निकालिसकेपछि निकालेको हो नि त हजुर, मैले निकालिसकेपछि बल्ल निकालेको। तर म पनि गयो, मैले पनि हेरेँ, तर मैले जस्तो चाहिँ अलिकति त्यो डार्क कलर आउनु पऱ्यो नि त, त्यो त अब हेर्दा पनि ओइली कलर आयो कि, मैले हेरेर पनि खाएर आएको।
भनेपछि के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ, सबै दर्शक श्रोताहरूले।
सबैजनालाई धेरै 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 नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। भिडियो हेरेर सबैलाई मेरो सेकुवा कर्नर आउनु होला। मेरो सेकुवा कर्नरको लोकेसन चाहिँ नयाँ बानेश्वर पञ्चकुमारी मार्ग हो भने अब नयाँ बानेश्वरबाट आउँदा दाहिने, पुरानो बानेश्वरबाट आउँदा देब्रेबाट छिर्ने एउटा गल्ली छ आइप्लेस मलसँगै, त्यहाँबाट छिरेर 100 मिटर ठ्याक्कै मेरोमा आइपुग्छ।
तपाईँलाई अनि धेरैले नाबालक भन्छन् नि, के हो नाबालक हो तपाईँ?
नाबालक 20 वर्ष कटेकोले नाबालक भन्छ, चल्ने बेला भइसक्यो अब
भनेपछि तपाईँ नाबालक होइन?
होइन नाबालक अब त
भनेपछि केटीहरू अब के छ, ढुक्क भएर आउँदा हुन्छ यहाँ खाना?
मान्छेले किन अनि केटी नाबालक हुँदा चाहिँ के बिगार्ने हो त नि मैले, अनि त्यस्तो त हुन्न।
हुन्छ, धन्यवाद।
हस्, welcome हजुर।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।